भाँडामा ठाउँ चाहिँ बाहिर बनाउनु पर्यो, भाँडामा ठाउँ बाहिर कहाँ म्यानेज गर्नुहुन्छ? भाँडा चाहिँ त्यहाँ सँगै माझेर त्यहाँ फोहोर फाल्न पाइन्छ है।
म ल्याएको छैन।
9 months from the date of manufacture भनेको छ।
यो त उहाँहरूले थाहा आयो दर्ता कागज आयो,
आउँदैछ सर, लिन गएको।
दर्ता कागज त पहिले तैँले अपडेटेड यहाँ ल्याएर राख्ने हो, घर राख्ने हो त।
त्यो हामी यस्तो भयो क्या,
तपाईँले त्यो दर्ता कागज प्रमाणपत्र त तपाईँले जतिखेर पनि चेकिङ हुनसक्छ।
त्यहाँ तपाईँले राख्नु पनि पर्यो।
तपाईँले यहाँ
माथि के छ, हामीले स्याम्पल लानुपर्ने, त्यो ऊ लानु पर्यो है।
पैसा आयो 900। यो हिसाब यता हेर्नु त,
यो किचन चाहिँ तपाईँहरूले किचन भाँडा मान्छेमा बाहिर राख्नु तपाईँलाई
हामीले छोपेर
मान्छेको लागि खानेकुरा सँगै राखेर हजुरले सरी भनेर पञ्चसुख
अलिक भित्र
अनि त्यो माथि तपाईँलाई ढाकीमा तरकारी अचार पकाएको सँगै छ। अनि त्यो सँगै अहिलेसम्म यो कि त बिहान तपाईँलाई राति राखे पनि अब तल राखेर बिहान आएर यसलाई त उ गर्नु पऱ्यो नि त, यो खतरा
काम गर्ने भाइहरू यस्तो भयो सर, काम गर्ने भाइहरू आइपुगेको छैन।
व्यवसाय तपाईँहरूको हामी प्रमोट गर्ने हो, तपाईँहरूलाई सहयोग गर्ने नै हो।
अर्को भाइहरूलाई होइन, तपाईँ यता पनि आउनुहोस्।
म कहाँ आउने भनेको देउता सम्झिनु पर्यो। यहाँ तपाईँ कहाँ आउने पाहुने भने तपाईँले आज 10 रुपियाँ 5 रुपियाँ ठुलो होइन, तपाईँ हामी भोलि कहाँ जान्छौँ त्यो आत्मा सम्झिने।
एकदमै सर, अरू त स्वास्थ्यमाथि कुरो गर्न बिग्रेको
बाटोमा आउने भनेको कहाँदेखि आएको हुन्छ, तपाईँलाई भगवान् सम्झेर आएको हुन्छ। तपाईँले आफूले आत्मालाई सम्झेर बाहिर आउने मान्छेलाई जे पनि खान दिने फोहोर गर्ने भन्ने कुरै हुँदैन।
भाँडा मान्नै
हेर्नु,
त्यो फ्रिज हेर्नु, फ्रिजको चाले हेर्नु त, फ्रिज सफा गर्नु, भाँडा हेर्नु त,
यो भाँडा हेर्नु, यो भाँडा हेर्नु
त्यो हटाइहाल्नु पर्यो।
जति सकिन्छ त्यति गर्ने हजुरहरूले।
यसलाई निकालिदिनुहोस् त सर, दुइटै
त्यो बेकिङ पाउडर हो,
दुइटै निकाल्नु, उता निकाल्नु, निकाल्नु न उता।
म सबै सफा गर्छु सर, अरू
निकाल्नु नि, यता ल्याउनु।
तपाईँलाई के होइन, सफा गर्ने कुरो गरे होइन उता निकाल्नु,
एकदमै हुन्छ।
ल, यस्तो भाँडा
यो त फाल्न पनि भाँडा हो सर, यो
यो लगेर एउटा प्लास्टिकमा आएको, प्लास्टिकमा हाल्नु,
फाल्न पर्ने, तपाईँले फाल्नु पर्ने भाँडा फालिहाल्नुहुन्छ त्यो।
यसलाई उता निकाल्नु,
एउटा भाँडामा लगेर हालिदिउँ, उता गाडीमा हालिदिउँ न।
अहिले सफा गर्नु, उता राख्नु न पहिला।
तपाईँलाई होइन, आफै आत्मा, तपाईँ मान्छे हो, अरू आउने पनि मान्छे हुन्छन्। यहाँ त कहाँ कहाँदेखि आएका हुन्छन्।
अब यहाँ सुन्नु, यहाँ मुनि राखेर यस्तैमा राखेर तपाईँको यहाँ कमसेकम
यति राम्रो गर्न खोज्नु भएको छ, 10% सुधार गर्नु भने तपाईँले कति राम्रो हुन्छ।
पहिला बिग्रिन्छ
यो तपाईँले पहिलो कुरा त भाँडा मान्ने बाहिर निकालिहाल्नु पर्यो। तपाईँले कता पछाडि म्यानेज गर्नुहुन्छ, के गर्नुहुन्छ
म बाहिर मार्छु सर, बाहिर निकालिहाल्छु सर, म त्यो बाहिर मार्ने कुरो
बनाउनुहुन्न।
त्यो चाँडै दर्ता गर्न आउनुहोस्, हामी फेरि एकपल्ट
कफीको होइन, एकदमै म भोलि प्रक्रिया अगाडि बढाइहाल्छु सर।
यसको
म
दर्ता
फ्रिजको चाल्नु त हजुरले हेर्नु कति तपाईँले त्यो 2 मिनटमा सफा हुन्छ। त्यो फ्रिजको वरिपरि हेर्नु त,
सफा गरे चाहिँ
तपाईँहरू व्यापार मात्रै गर्नुभयो कि तपाईँ पैसा मात्रै सम्बन्धको काम हो।
होइन पैसा ठुलो छैन हजुर साहब भाइ, पैसा ठुलो चिज होइन। तपाईँले धर्म पनि हेर्नु पर्यो हाम्रो, त्यो हेर्नु त।
हेर्नु त भाँडा, हेर्नु त भाँडा, भाँडा बाहिर त राम्रो देखाउनु भएको छ त, तर भित्र यस्तो खुवाउनुहुन्छ क्या?
उपभोक्ताको अध्यक्षको लागि
कफीलाई युज हुने चिज हो यो।
कफी मिसन के हो?
यो विभिन्न नयाँ नयाँ आइटमहरू आउने रहेछ, मलाई पनि थाहा थियो, अर्को एउटा भाइले अर्डर गरे हो कि यो सबै
बेच्ने कुरा आफू कन्फर्म हुनुपर्छ साहुजी।
हो। भएन भने हामीलाई भन्नुहोस् बरु, हामीले पनि यसो देशमा बस्ने माहौल चाहिँ बनाइदिनु न सर हजुरहरूले।
हामी मापदण्ड पुऱ्याएर मापदण्ड पुऱ्याएर गर्नुहोस्।
अब नेक्स्ट टाइम पनि हजुरहरूले भनेअनुसार भएन भने हामी जे गर्न पनि रेडी छौँ।
यो तपाईँको कतिजनाको माथि त्यो मुसाको बिखले कुनै यदि खानामा परेको भए कतिजना खानु अघिल्लो भन्नु खालबेल अत्याधिक जोखिम त्यो तपाईँले यसमा सही गर्नु।
यो अत्यधिक जोखिमपूर्ण व्यवहार हो। यो चाहिँ खाद्य पदार्थको हकमा त्यहाँ नजिकमा पनि हुनु हुँदैन।
यो वातावरण हामीले भनेको छैन तपाईँलाई विदेश जानु, तर मापदण्ड
हामीले एकचोटि चार्ज गरिदिनु भर्खरै सुरु गरेका छौँ सर व्यापार व्यवसाय।
पुरा मापदण्ड पुरा होइन। यो कति महिना भयो कहिले भयो भन्ने कुरो थाहा भएन, तर दर्ता मापदण्ड पुऱ्याएर यो किनभने मुसाको बिख ल्याएर मान्छे खानामाथि राख्ने हो।
त्यो छोपेर राखेको छ, हामीले माफ पाउँ भनेर दिनुहुन्न हजुरहरूले माफ।
त्यो त्यो अहिले तपाईँलाई यो टोलीले मैले
एक्सक्युज थोरै त हामीलाई दिनु सक्नुहुन्छ नि सर, हामी पनि केही गरौँ भनेर बसेका युवाहरूको टोली हो नि त सर।
यो टिमले
एकजनाले मात्रै गर्ने होइन, टिमले हेरे आज खाद्य आउनु भएको छ।
आउनु
कम्पनी सब आएको चाहिँ हामीले ड्यामेज गरेको सामान तपाईँको कोक पेन्टाहरू चाहिँ ड्यामेज गरेको कम्पनीमा मान्छ होइन।
त्यहाँ छ है, यो ड्यामेज सामान छ है, यो ड्यामेज सामान, यो दुईटा चाहिँ ड्यामेज सामान छ है,
यो होइन, अनि यो तपाईँको 2 महिना 8 महिना त्यो चाहिँ के हो है अर्कोचोटि अब तपाईँले दिन मान्छे
उहाँलाई बुझाइदिनुहोस्।
यो त अनि अब यहाँ अनुदान भनेर यहाँ थाहा पाएपछि अहिले होटल सबै बन्द छन्, तलतिर पसल सबै।
बेच्दै गाडी
अहिले मैले त नगरपालिकाबाट आउँदा कहीँ पसल खुला छैन, अहिले कोही कोही खुला छैन, सबै बन्द गरिसके पसल यहाँ। अनि यहाँ त यसो हेर्ने, अनि कहीँ आयो भनेपछि बन्द गरिहाल्ने क्या, अनि कसरी थाहा हुन्छ?
अहिले हुँदैन, अर्कोचोटि हुन्छ। तपाईँ त पनि त साथमा हामी यो एक।
म 11 वर्ष भइसक्यो। यो चाहिँ यसो गरेर।
तपाईँलाई अहिले हामी
कोल्ड स्टोर त्यस पछाडि
फालिदिन्छु। कोल्ड स्टोर सबै होटल सङ्घले त्यही अनुसारले काटेको छ।
भनेपछि
त्यहाँ हेर्नु ल, होटल सङ्घको पनि छ, त्यही कोल्ड स्टोर मात्र लेखेको छ नि, त्यहाँ होटल पनि लेखेको छ नि।
यो के छ, यो त हाम्रो करको सरले हेर्नु, यो त लास्टमा हाम्रो टिम आएर हेरेकै छैन नि। हामी त दुईतिर दुई एकैतिर हिँड्दैछौँ।
हामीले पुरानो संरचना लियौँ, पुरानो संरचना लिएको
हामी सबै टिमले निर्णय गर्ने हो। तपाईँलाई त्यहाँभन्दा तपाईँहरूको फोहोर यहाँ, त्यहाँभन्दा अझ तपाईँहरूको फोहोर पनि छ।
त्यही त उहाँले साइन हान्नु लागेपछि किम्पुलाई चाहिँ थपेर मानौँ यहाँ के के छ
साइन त उहाँले जसले जति पनि गर्न सकिन्छ बाबु, साइनको कुरा होइन,
साइन हानिसकेपछि थप्न मिल्दैन नि त।
मैले यहाँ गरेर
डिबेट गर्ने कुरा होइन। हजुरहरूको पटक पटक यहाँ तपाईँलाई 2 वर्ष भइसक्यो लिएको, सुधार्नु हजुरलाई सुधार्नु।
यो पेपरमा जे लेखेको छ त्यही हेरेर मैले साइन गर्ने होइन त, हो नि हो कि भन्नु न।
यो कि सुधार्नु तपाईँहरूलाई
पेय पदार्थ
एक हप्तातिर गएर सुधार्नु, हजुरहरूकै राम्रोको लागि हो।
एक हप्ताभित्र सुधार्नु।
पछि पछि आएर चाहिँ
त्यो पनि गलत छ। होइन सर, कानुनी रूपमा भन्दा ल मैले यो कागजमा जे यहाँ लेखेको छ त्यही अनुसारले मैले पढेर साइन गर्ने होइन, पछि यहाँ लेख्न पाउँछ त?
अनि मैले यो पढेर मैले चित्त बुझेको कुरा मैले साइन गरेँ।
होइन, मलाई हप्ता दिनको टाइम दिनु न, त्यहाँदेखि मैले यो गर्न सकेँ भने तपाईँले मलाई 5 लाख भन्नुहुन्छ, 5 लाखै जरिवाना हाल्नुहोस्, म तयार छु क्या। तर हप्ता दिनको मलाई टाइम दिनुहोस् न।
यो त हामीले अघि सही गरेकै थिएनौँ नि।
सही तपाईँले मात्रै
हामीले मैले यहाँ हाम्रो टिमले हेरेर सही गरेर फाइनलै गरेको छैन नि।
टिमले त गरिसकेको थियो त सही।
म त पारी थिएन, हामी पारी थिएन। तपाईँहरूको यहाँ टिममा छ।
तपाईँ पारी हुनुहुन्छ।
हजुरले मात्रै गर्नुभएको थियो, सबैजना गर्नुभएको थियो।
यसमा यो डिबेटको विषय
त्यसमा मैले पनि
त्यो हेर्नु, हजुरहरूले हेर्नु, हजुरहरूले हेर्नु।
होइन, भनेपछि सुन्नु सर, भनेपछि लेखेपछि पछि थप्न मिल्छ होइन? साइन गरेपछि
साइन गरेपछि थप्ने भन्ने त हाम्रो यहाँ हाम्रो टिमले तपाईँलाई फाइनलै गरिसकेका छैन बाबु।
त्यसमा राइटिङ थप्न मिल्छ।
हामी उहाँ ठाउँ हेर्न आएको
त्यो भए त उहाँले त साइन मात्र हान्नु पऱ्यो नि त, त्यसमा त थप्न त मिलेन नि त। हामी त पढे यहाँ पढेको
हेर्नु भएको छ, यहाँ एउटालाई फरक अर्कोलाई फरक
कुखुरा पाल्ने खोरको निम्ति पनि अयोग्य छैन तपाईँको भान्साको लागि।
होइन, तपाईँलाई न्यूनतम अहिले हामीले 5,000 1,000 जति भए पनि हामीले भनेको न्यूनतम भन्दा तपाईँलाई हामीले केही गरेका छैन। यहाँ त 1 लाख भन्दा बढी जरिवाना जाने ठाउँ हो तपाईँहरूको।
राख्न पाउँदैन भनेर यताउता
पोहोर आउँदा पनि उहाँहरू नगरपालिका जस्तो नगरपालिका हुनुहुन्छ, हामीले न्यूनतम गरेका छौँ।
भान्सा यही
एक हप्ता पछाडि हाम्रो सरहरूले हेर्नुहुन्छ।
मिल्दैन त सर, तपाईँले हप्ता दिनको टाइम दिन सक्छ नि त मलाई। मैले साइन
यहाँ बाहिर ल्याऊ, बाहिर, यहाँ बाहिर ल्याएर राख त्यसमा, यहाँ ल्याएर जम्मा गर, यहाँ ल्याएर जम्मा गरेर ल्याऊ। किन होइन? हामीले देखेर फाल्नु छ, हामीले देखेर फाल्नु छ, फाल्छ तपाईँले। आफ्नो अहिले देखेपछि हामीले अनुमानले भेटाएपछि बल्ल फाल्छ अहिले।
यो हाइड्रो भन्ने, यो हाइड्रो यो चाहिँ खानेकुरामा हाल्ने हाइड्रो होइन कि यो कपडा सफा गर्न हाल्ने हाइड्रो हो। अनि यसलाई चाहिँ यिनीहरूले चाहिँ चिनी सफा गर्न हाले, त्यो चाहिँ कपडा सफा गर्न यो हाल्यो भने चाहिँ कपडा चम्किन्छ। चिनी सफा सेतो हुने हो।